नेपालगञ्ज उपमहानगरपालिकाको पशुपति हायर सेकेन्डरी स्कुलले व्यक्तिको जग्गा मिचेर सडक बनाएको छ। उपमहानगर वडा नम्बर 20 को स्थायी बासिन्दा लक्ष्मी रेग्मी जीसीको नाममा रहेको जग्गाको सम्पूर्ण कागजातले विद्यालयले निजी प्रयोजनको निमित्त बनाएको सडक मिचेकै पुष्टि हुन्छ। तर यस विषयमा उपमहानगरले भने घुमाउरो जवाफ दिएर पानीमाथिको ओभानो बनेर तर्किए झैँ देखिएको छ।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 की स्थायी बासिन्दा लक्ष्मी रेग्मी जीसी यतिबेला आफ्नो मिहिनेतले आर्जेको सम्पत्ति हडपिएको भन्दै बिलौना गर्दै हिँडिरहेकी छिन्। आफूले ससानो मिहिनेतबाट अर्जेर किनेको जग्गा पशुपति हायर सेकेन्डरी स्कुलले आफ्नो निजी प्रयोजनको निमित्त बनाएको सडकको जग्गा आफ्नो भए पनि स्थानीय निकायले समेत नसुनेको झैँ गर्ने गरेको गुनासो गर्छिन्। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका साविक मनिकापुर 8 र हाल नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 की स्थानीय लक्ष्मी रेग्मी जीसीले आफ्नो नाममा रहेको सिट नम्बर 0351292 को क्रमशः किता नम्बर 365 र 529 को जग्गा स्कुलले अतिक्रमण गरी विद्यालय प्रवेश गर्नका लागि बाटो बनाएको बताउँछिन्।
मेरो नाम लक्ष्मी रेग्मी जीसी र म यहाँको वडा नम्बर 20 मनिकापुर, अहिले राजा एयरपोर्ट।
त यो आज कहाँ आउनु भएको छ, के भएको यहाँ खास?
खासमा त के भने मैले मेरो जग्गा यहाँ मैले एउटा जग्गा किनेको छु। त्यो जग्गा चाहिँ हालसाबिक पनि मैले गरेको छु। हालसाबिक भएर पनि मेरो जग्गा अहिले नभएको र नभेटिएको हुँदाखेरि मेरो हालसाबिक अनुसार नाप नक्सा तिरो राजस्व बुझाएको सबै मसँग जति हुनुपर्ने एउटा जग्गा धनीले जति लिनुपर्ने पूर्जा प्रमाणहरू मसँग सबै कागजातमा छ। तर फिल्डमा आउँदाखेरि मेरो जग्गा नभेटिएको अथवा नदेखाइएको या बाटो मेरो जग्गामा बाटो हालेको हुनाले यो मेरो बाटो र मेरो जग्गा मेरो लाल पूर्जा अनुसारको मेरो 5 मिटर जग्गा मैले कब्जा गर्नलाई म यहाँ आएको। यो पछाडि मेरो जुनमा पशुपति बोर्डिङ स्कुल लगायत सबैजनाले बाटो प्रयोग गर्नुभएको छ र यो के कसरी कुनै पनि मलाई जानकारी पनि दिएको छैन, के कुनै ठाउँमा पनि मलाई जानकारी पनि छैन र मलाई मेरो अरू उद्देश्य पनि केही होइन, केही छैन।
तपाईँसँग कुनै सहकार्य छ?
मेरो प्रमाण लाल पूर्जाको हालसाबिक अनुसारको मेरो पूर्जाको 5 मिटर जग्गा मैले खोजेको मात्रै हो, अरू मलाई केही पनि थाहा
के छ, तपाईँ नेपालगञ्ज उपमहानगरपालिका जानुभयो, उपमहानगरपालिकाले के भन्छ त?
म गएँ, नापी शाखामा पनि गएँ, वडा नम्बर 20 वडा कार्यालयमा पनि गएँ।
के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले अझ अहिले पटक पटक यो जग्गा यहाँसम्म हजुरको पर्छ, यो हजुरको हो भनेर छुट्याइदिनु पनि भएको थियो नापी शाखाले। र यहाँको वरिपरिको वातावरण नमिलेर मुजुल्का मात्रै गर्न सक्नुभएको थिएन उहाँले। र अहिले नगरपालिकाले पनि तपाईँको यहाँदेखि यहाँसम्म चाहिँ जग्गा हजुरको हो भनेर चाहिँ किल्ला गाडिदिएको छ। र त्यो अनुसार मैले मेरो जग्गामा 5 मिटर अथवा जग्गामा मैले तारबार लाउने मेरो उद्देश्य हो। अहिले यो नेपालगञ्ज उपमहानगरपालिकाको नापीको सरहरू कर्मचारीहरू आएर यो जग्गामा यहाँ यो जग्गा तपाईँको यो हो भनेर किल्ला ठोकिदिनु भयो, हजुरले देखिहाल्नुभयो। यो त प्रत्यक्ष रूपमा सबैलाई जानकारी, सबैलाई अलिकति महसुस भयो कि यो त मेरो जग्गा त मिचिएकै रहेछ, मिचिएकै हो यो तपाईँको जग्गा भनेर यहाँ भर्खर हजुरकै सामु किल्ला गाडिदिएको छ। र त्यो अनुसार मैले मेरो जग्गामा 5 मिटर अथवा जग्गामा मैले तारबार लाउने मेरो उद्देश्य हो। अहिले यो नेपालगञ्ज उपमहानगरपालिकाको नापीको सरहरू कर्मचारीहरू आएर यो जग्गामा यहाँ यो जग्गा तपाईँको यो हो भनेर किल्ला ठोकिदिनु भयो, हजुरले देखिहाल्नुभयो। यो त प्रत्यक्ष रूपमा सबैलाई जानकारी, सबैलाई अलिकति महसुस भयो कि यो त मेरो जग्गा त मिचिएकै रहेछ, मिचिएकै हो यो तपाईँको जग्गा भनेर यहाँ भर्खर हजुरकै सामान्य नगरपालिका आएर किल्ला ठोकेर जानुभयो। सामान्य नगरपालिका।
यस विषयमा पशुपति हायर सेकेन्डरी स्कुलका संस्थापक राजेश केशर खनालसँग बुझ्दा पीडित लक्ष्मी रेग्मी जीसीले लगाएको अतिक्रमण गरी सडक बनाएको आरोपमा सत्यता नरहेको बताउँछन्। खनालले सोही स्थानमा 21 कट्ठा जग्गा शारदा गौतमको नाममा रहेको र आफूहरूले 17 कट्ठा जग्गा लिएर विभिन्न घरहरू बनाएको र बाँकी रहेको जग्गा नेपाल सरकारको नाममा पास गरेर दिएको बताउँछन्। खनालले बरु उल्टै निवेदन दिएको आधारमा निवेदकको जग्गा बाटोमा परेको र नापी गर्दा पिल्लर डन्डा गाड्न लगाउनु स्थानीय सरकारकै गल्ती भएको आरोप लगाए।
मेरो नाम राजेश केशर खनाल हो।
यो अहिले जुन ठाउँमा हामी उभिएका छौँ, यो जुन यहाँ बाटो बनेको छ, यो बाटो चाहिँ एकजना व्यक्तिले चाहिँ मेरो जग्गा मिचेर बाटो बनाइएको छ।
यो पशुपति बोर्डिङ स्कुलले चाहिँ यो उहाँकै रोबरमा चाहिँ यो बाटो यसरी मेरो जग्गा मिचेर बाटो बनाइएको भनेर उहाँले आरोप लगाइराख्नु भएको छ होइन, यो वास्तविकता के हो बताइदिनु न।
यो कस्तो हो भने यहाँ 21 कट्ठा जग्गा शारदा गौतमको नाममा थियो। त्यो जग्गा धेरै पुरानो जग्गा हो। त्यसमध्ये हामीले चाहिँ 17 कट्ठा जग्गा लिएर यहाँ चाहिँ यो विभिन्न घरहरू बनेको हो। त्यो बन्ने बेलामा उहाँहरूले हामीलाई बाटो चाहिँ पास गरेर दिनुभएको छ नेपाल सरकारको नाममा। अनि अब उहाँले 65मा जग्गा लिएँ भन्नुहुन्छ, 74मा आउनुभयो। 74मा आउँदाखेरि बाटो अगाडि पनि जग्गा देखिएन। नदेखिएपछि अब के भयो भनेपछि जग्गा चाहिँ अगाडि कम भएको देखियो, त्यही विवाद हो।
यो बाटो चाहिँ सरकारी बाटो नै उहाँको यो जति अहिले मतलब यो नगरपालिका स्थानीय सरकारले चाहिँ आएर यहाँसम्म चाहिँ यो पिलर गाडिदिएर गएको छ। अनि एउटा कुरा मैले बुझ्न नसकेको कुरा यहाँले ठ्याक्कै भूमिका नबाँधिकन बताइदिनु, स्थानीय सरकारले चाहिँ यहाँ पिलर आएर गाडिदिने यो जग्गा तपाईँको यहाँसम्म भनेर भन्ने, अझ तपाईँको भनाइअनुसार चाहिँ यो त नगरपालिका स्थानीय सरकार नै यो गलत भन्ने कुरा किसिमको देखियो त।
होइन, ठिक छ न सरकार, होइन, स्थानीय सरकार पङ्गु, सिधा पङ्गु हो। अनि यहाँको बाटो खोइ त्यो कुरो भनिदिनु पऱ्यो नि, बाटो देखाएन सिद्धो, हामीले उहाँको जग्गा कब्जा गरेको छैनौँ।
भनेपछि यहाँहरू सही हुन्छ नि। यो जुन नेपाल सरकारको सडक भन्नुहुन्छ, नेपाल सरकारको सडक हो यो बाटो। यो नेपालगञ्ज नगरपालिकाबाट जुन कर्मचारीहरू आएर नापेर यहाँ गए, उहाँहरूले नापेको यो गलत हो, उहाँहरू गलत हुन्छ।
100% एकदम गलत हो। सिधा नापी कार्यालयमा गएर हेरे हुन्छ, त्यहाँ स्पष्ट छ, सबै कागजपत्रहरू छ, हेरे हुन्छ गएर।
यहाँहरू नियम कानुन प्रक्रियामा रहेर यो बाटो बनाउनु भएको हो।
बनाएको छ 2067 साल असाढमा यो चाहिँ बाटो भएको छ नेपाल सरकारमा।
जग्गा अतिक्रमणको जटिल विषय उठान हुँदा समेत निवेदन समेत परेको अवस्थामा नेपालगञ्ज उपमहानगरपालिका भने तर्किन खोजेको झैं भान हुन्छ। पीडित जीसीले आफ्नो नाममा रहेको जग्गाको सम्पूर्ण कागजात पेश गरे पनि हाल साविकले नापीले गरे अनुसार निवेदकको जग्गा सुरक्षित हुने उपमहानगरका प्रमुख प्रशान्त विष्टको भनाइ छ। उनले नेपाल सरकारले दिएको बाटो जहाँ कायम भएको छ नक्सा पनि सोही स्थानमा रहनुपर्ने भन्दै तर्किँदै बसेका छन्।
भन्न चाहन्छु।
कस्तो गलत कुरा गर्नुभयो मलाई थाहा भएन होइन। गलत कुराको निर्णय जसको जग्गा जहाँ छ हाल साबिक भएको नापीले गरेको अनुसार उहाँको जग्गा पनि सुरक्षित हुन्छ। नेपाल सरकारले दिएको बाटो जहाँ कायम भएको छ नक्सा पनि त्यहाँ रहनुपर्छ। त्यसकारण प्रचलित कानुन बमोजिम अगाडि बढ्छ। त्यसको नापजाँच कार्य अगाडि बढेको छ। प्रतिवेदनको आधारमा जग्गा छुट्याइकन बाटो छुट्याउने काम चाहिँ।
पीडित जीसीसँग रहेको लाल पूर्जा, नक्सा र कर बुझाएको रसिदको प्रमाणका आधारमा पशुपति हाईएर सेकेन्डरी स्कुलले जग्गा अतिक्रमण गरी सडक बनाएको स्पष्ट देखिन्छ। त्यसमाथि जीसीको निवेदनको आधारमा नेपालगञ्ज उपमहानगरपालिकाका नापी शाखाका कर्मचारीहरू फिल्डमै गएर नापी गर्दा समेत जग्गा उनकै रहेको पुष्टि हुने भए पनि कर्मचारीहरू बोल्न भने मानेका छैनन्। यति हुँदा समेत पशुपति हाईएर सेकेन्डरी स्कुलमाथि कारवाही गर्न उपमहानगर हच्किनुले उनीहरूमाथिको कृपा ठुलै निकायबाट रहेको देखिन्छ।
हवस्, धन्यवाद।